खोलौँ त यहाँभित्र कस्तो अवस्था छ। लक्ष औखु ल हेर्ने, झन् तपाईँलाई केही भएन। दर्शकबिन, यति बेला चाहिँ यहाँ झापाको यहाँ दमकमा यसरी तो*ड*फो"ड भएको छ र यो गाडी कहाँबाट आउँदै थियो यति बेला पहिचान पक्षधरले कहाँबाट आउँदै हुन्थ्यो भाइ यतापट्टि देखाउँ यो दर्शकबिन, यति बेला हामी झापाको यो दमकमा छौँ। आज पहिचान पक्षधरले यहाँ बन्दाको अवरोध गर्दाखेरि आज यहाँसम्म यस्तो क्षति भएको छ। यहाँ यसरी ढुङ्गा हानेको छ, यहाँ हेर्नु यस्तो अवस्था छ। यहाँ गाडी सबै तो*ड*फो"ड भएको छ र देख्न सक्नुहुन्छ यहाँभित्र पनि। गुरु एकचोटि खोलौँ त यहाँभित्र कस्तो अवस्था छ।
मलाई यो थाहा पनि थिएन, दाइ चाहिँ अब बाहिरबाट आउँदै हुनुहुन्थ्यो र लिनु गएको, यहीँबाट यहीँ भाटभटेनी अगाडि कृष्ण मन्दिरबाट आएको। अब अन्दाजै यसरी हानिदिनु भयो।
कतिवटा त्यहाँ ढुङ्गा छ देखाइदिनु त, देखाइदिनु त, त्यो खुलिँदैन भन्छन्। लक्ष औखु ल हेर्ने, झन् तपाईँलाई केही भएन। ल हेर्नु यहाँ देखाइदिउँ है, यहाँ यसरी एकचोटि देखाइदिउँ। दर्शकबिन, यसरी कोही इमर्जेन्सी जाँदैछ भवितव्य बुझेर गर्नु होला है। तपाईँहरू बन्द गर्दै हुनुहुन्छ, तपाईँहरूले बाटोमा अवरोध गर्दै हुनुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ देखाइदिउँ भाइ, यता आएर देखाइदिउँ। यो ढुङ्गा उहाँ इमर्जेन्सी दाइलाई लिन जाँदै हुन्थ्यो, यसरी ढुङ्गा हानिएको छ। यसको लागि केही छ तपाईँ भनाइ, के भन्न चाहनुहुन्छ?
अब यो परै बरु रोकेर केही सल्लाह दिएको भए त अब हामी यस्तो हुन्छ भने गइन्थेन होइन। अब एक्कासी अब आउँदै गरेको थाहै नभई ढुङ्गाले हान्नुभयो, यसो गर्नुभयो, अब के भन्नु अब।
ल ठिक छ, यसरी चाहिँ तपाईँहरूले बाटोमा अवरोध गर्दै हुनुहुन्छ भने एकचोटि बुझेर रोकेर गाडीलाई सोधेर तपाईँहरूले भन्नुहोला। यो हिँड्दै गरेको गाडीलाई यसो यस्तो यसरी तो*ड*फो"ड भएको छ, ल हेर्नु यसरी तो*ड*फो"ड भएको छ। मान्छेलाई केही भएको छैन, साधारण चोट लागेको छ। तर तपाईँहरूले नसोधी नबुझिकन यस्तो खालको हरकत गर्नुभयो भने भोलि मानिसको ज्यान पनि जान सक्छ। के गर्ने हो, पठाइदिने होला ड्राइभरलाई, साधारण चोट पनि लागेको रहेछ।
त्यहाँ ती छोडिदिनु न, अहिले हाम्रो हाकिम साहब आउनुहुन्छ कि।
ए तपाईँ बिस्तारो साइड गर्नु, अहिले प्रहरीको गाडी आउँदै हुनुहुन्छ अरे तपाईँलाई। दर्शकबिन, मैले तपाईँलाई देखाइरहेको छु यति बेला झापाको दमकबाट यो प्रत्यक्ष भिडियो र जहाँ चाहिँ यति बेला गाडीमा तो*ड*फो"ड भएको छ। तो*ड*फो"ड सँगसँगै साधारण गुर्जीलाई पनि सामान्य घाइते भएको छ र गुर्जीको भनाइ छ, म कुनै ठाउँमा जाँदै थिएँ इमर्जेन्सी, कम्तीमा रोकेर मलाई भन्नुभएको भए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूको एउटा उहाँहरूको भनाइ छ। र यहाँ धेरैजना उपस्थित भइसक्नु भएको छ यहाँ गाडीलाई तो*ड*फो"ड भइसकेपछि र केही कुरा बुझेर अनि रोकेर मात्रै यसरी तो*ड*फो"ड गरिदिए हुन्थ्यो भन्ने उहाँको भनाइ छ। हामी कसैको पनि पक्ष विपक्षको मान्छे होइनौँ, हामीले जस्तोको तस्तै तपाईँहरूमा यो भिडियो सामग्री आज झापाको दमकबाट यो मेन हाइवे सडकबाट तपाईँहरूमाझ हामीले जानकारी दिइरहेका छौँ र प्रत्यक्ष निरन्तर यो विषयको अरू थपहरू पनि तपाईँहरूमाझ हामी देखाइरहनेछौँ। र यति बेला भने जुन बन्दकर्ताले निकै नै गाडीमा तो*ड*फो"ड भएको कारण यति बेला प्रहरीले पनि बाइपास गरिरहेका छन् यो गाडीलाई। उहाँहरूले सुरक्षा दिने क्रममा यति बेला पहिचान पक्षधरहरूले ठाउँ ठाउँबाट चाहिँ ढुङ्गा मुढा गरेको हुँदा निकै नै गाडीलाई पनि क्षति भएको छ। र यति बेला यो दमकबाट जुन मेन हाइवेबाट छिरिरहेको गाडीहरूलाई यति बेला बाइपास गरेर केही ठाउँमा होल्ड गराएर यति बेला सशस्त्र प्रहरी नेपाल प्रहरीले त्यो गाडीलाई बाइपास गर्न खोजिराख्नु भएको छ। हामी प्रत्यक्ष यो झापाको दमकबाट तपाईँहरूमा प्रत्यक्ष।